Everyone, happy new year first of all. So हजुरहरूको जिन्दगीमा सधैँभरि सुख शान्ति रहिरहोस्। 2080 सालमा पुरा नभएको कुरा 2081 सालमा पुरा होस्। सो सफलताले शिखर चुम्नु होला, सधैँभरि लक्ष्मीको बास रहिरहोस्। सो त्यही हो, नयाँ दिन नयाँ साल नयाँ उमङ्गको साथ ह्याप्पी न्यु इयर हजुरहरू सबैजनालाई। सो अब चाहिँ म पूजा गर्न जानु लागेको है, सबै यताउति नुहाइ धोएर सकिसके अब पूजा आज गर्छु। सो त्यसपछि चाहिँ म खानासाना बनाउँछु अनि दिनमा चाहिँ के के हुन्छ म हजुरहरूलाई देखाउँदैछु। एभ्री वान, सो एभ्री वान पूजा पनि गरेर सकियो। अब चाहिँ खानासाना बनाउनु पर्छ। सो खाना बनाउनुतिर म जान लागेको। यो चाहिँ मेरो हस्बेन्डले मलाई पठाउनु भएको बर्थडेको दिन। So miss you so much my husband, love you so much. अब चाहिँ म टिक टिक लाउनु जाँदैछु, म पनि टिक लाउँदै हुनुहुन्छ। टिका सिका लगाइसकेँ। अनि हाम्रो त्यो यहाँ पर घरकै साथी घर चाहिँ पूजा छ, के पूजा भनेपछि लाखबत्तीको पूजा छ। सो भोलि यो पूजा त आज चाहिँ यसो रोटीसोटी बनाउनु लागि जानुपर्छ, त्यहाँ पनि जानुपर्छ। छिटो छिटो कामसाम सकेर अब चाहिँ म खानासाना बनाउँछु, बनाउनु होला खाना पनि। सानो माया आहाना हजुर होइन, यहाँ यहाँ छिटो यहाँ हेलो भन्छ, नमस्ते गरिदिए ल, हात जोडेर ल नमस्ते गरिदिए। यसको नमस्ते चाहिँ युनिक छ है गाइस, मैले सिकाएको त्यसलाई। यसो झुकेर नमस्ते गर्नुपर्छ भने कि ऊ चाहिँ धेरै नै झुक्छ। के भन छोरी मान्छे पहिलेबाट राम्रो कुराहरू सिकाउनुपर्छ है। चुप्प गर्दै फुपूलाई माया गर्दै यता के त म को हो? कुन फुपू हो? यो फुपू हो ल बाबा। कुची पाइ हौ, कुची खै त, कुची खै, कुची खै, कसले लयो? बहिनीले कि मम्मीले भन्यो? कसले लयो रे? ए नक्कली। 12 बजेको घाममा म घर आएको, काम गर्न चाहिँ अघि बिहानै आएको, काम गरेर फेरि घर गएर आएको हो। यो चाहिँ पूजा गर्ने ठाउँ हो।
अनि त्यसपछि ओहो नि भनेर देशीले भने, अनि हामीले भन्यो दिपक भन्छ हामीसँग हुन्छ, दिपक भन्दालाई चिनेको होला।
हेलो गाइस।
ओ भिडियो कल हो होइन? आयो राम्रो छ।
सो साथीहरू त्यहाँ चाहिँ डान्स हुँदैछ, म चाहिँ जाँदैछु दौडी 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 दौडी। अझै छ डर लाग्छ नि। हामी चाहिँ यहाँ रमाइलो गर्दैछौँ गाइस। हेर गाइस, भोलि कस्तो बिहे हो अमिताको, त्यही भएर ऊ त्यो जग्गे पनि त्यसरी बनाउँदैछ। पौडेलको बिहा हो, त्यही भएर चाहिँ यस्तो जग्गे सग्गे बनाएर हामी रेडी भइरहेछ। भोलिको बेहुली हेर्न सक्नुहुन्छ है, भोलिको बेहुली, भोलिको बेहुली यो चाहिँ बेहुलीको भइरहेछ दिदी सासु हुँदा।
साडी पाउने खुसीमा धेरै खुसी फिल भइरहेको छ।
साली ए
साडी पाउँछु नि दिदी सासूले, साडी पाउँछु नि दिदी सासूले।
ए बाबा, अरूलाई के को रहनु के होला, साडी के रहनुको छ। सो साथीहरू गुड मर्निङ। आज चाहिँ 2 गते सेकेन्ड दिन। सो मैले हिजो हजुरलाई भनिसकेको थिएँ भोलि पूजा हुँदैछ भनेर। सो अब म चाहिँ त्यही जानु लागेको, अब रोटी सोटी यताउति बेल्नको लागि। सो के के हुन्छ पूजा म हजुरहरूलाई देखाउने नै छु।
माला लगाइदिनुहोस् फुलको माल्यादेनी।
हो।
उहाँको त हुनुहुन्न होला नि।
उहाँको नभए नि हाम्रो त पूजनीय छ, आन्टी हुनुहुन्छ।
चाहिँ के हुन लाग्छ अरे यहाँ, के अरे के फुराउनलाई नाम पनि आएन के, पुडी पुडी भन्नु नि आएको चिसो। स्पोन्सर चाहिँ को? स्पोन्सर फेरि को हो त?
माइजू हो सायद।
हाम्रो पुडी हेर्न सक्नुहुन्छ, काले केटाले बनाइरहेको।
दुईटा एउटा गिलासमा।
अर्जुन।
म नआउँदासम्म नभ्याउँदैछ नि।
लास्टमा भ्याइने बेलामा आउँछु।
सकेको अवस्था, समाप्त भएको अवस्था। काला डन, छोटा डन, मोटा डन, मोटी डन, सबै डनै डन छन् यहाँ। कोही छैनन् यहाँ सोझा भन्ने।
डन होइन।
भर्खरै आएको है, रोटी सोटी बनाएर सकियो। My God, कति धेरै रोटी बनाउनु पर्ने। अब सकियो। अब चाहिँ रेडी भएर अब प्रसाद सर्साद यताउति अनि लिन जानु पर्यो, खाना पनि जानु पर्यो। अब रेडी सेडी भएर। ओके एभ्रिवान, अब चाहिँ म तयार भएर फाइनली पूजामा जानु लाग्यो। अब यहीँ गएर देखाउँछु है त।
गाइज माथिबाट पैसा फ्याँक्ने परम्परा चलिरहेको छ अहिले। देख्दा मात्रै परी जस्ता छन्।
My God.
पैसा पैसा। हातमा पाएको चिज पनि खसाल्छ यार। मैले त तिनलाई मात्रै हेरेको है, अरूलाई हेरेको छैन। अझै गाइज भ्याइँदाखेरि नै अझै आश गरेर बस्छन् गाइजहरू। युट्युबमा जान्छ गाइज यो चाहिँ है।
कसले पायो 1500?
हिसाब किताब हुँदैछ गाइज।
अब चाहिँ फाइनल्ली पूजा पनि सकिएको अवस्था, अनि मस्ती सुरु भएको अवस्था।
पूजा समापन।
मस्ती सुरु भएको अवस्था त कस्तो खाले थियो र।
फोटो खिच्ने टाइम।
फोटोसुट हुँदैछ। त्यहाँ पनि टिका टालो हुँदैछ। अब चाहिँ सकिएको है फाइनली। अब चाहिँ पूजा सकिएको अवस्था। मेरो नक्कली साथी र बहिनीहरूलाई हेर्न सक्नुहुन्छ। यहाँ व्रतबन्ध भएको मान्छे।
आइफोन हुन्थ्यो भने म आकाशमा उड्थेँ। आइफोन हुन्थ्यो भने म आकाशमा उड्थेँ।
झुटो संसार भुलेर उनकै शरण जाउँ, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। झुटो संसार भुलेर